हेलो गाइस, म चाहिँ अब घरदेखि विराटनगरको यात्रा जाँदैछु दाइलाई पुऱ्याउनु हो, मेरो दाइलाई। अब घाटबाट जाँदा हुन्छ। ल अब म चाहिँ बाटोमा हजुरहरूलाई बिचमा देखाउँछु, त्यसपछि एयरपोर्ट देखाउँछु। ल विराटनगर एयरपोर्ट कस्तो छ, के अरे पानी पुरा जमिरहेको छ, अन्त हल्का साम्पाङले के अरे लगाइरहेको छ, कस्तो छ हेरौँ है थाहा छ। ल भेटौँ बाटोमा। हामी अब हिँड्यौँ हो उता विराटनगरको यात्रा। दाजुभाइ सबैलाई उता एयरपोर्ट पुगेपछि देखाउने छु। हामी चाहिँ बुद्ध चोक आइपुग्यौँ। अब यहाँदेखि फेरि अब बाटो लाग्छौँ होइन, अलिकति थोरै काम थियो। अब यहाँबाट रस्ता अब लाग्छौँ हामी। भेट्यो। यो रस्ता हो यार।
हामी यहाँ चाहिँ के चोक भन्छ यसलाई चाहिँ? अङ्कलजी, यसलाई के चोक भन्छ?
यो हरैचा चोक।
हरैचा चोक। ल, thank you uncle. हामी चाहिँ हरैचा चोकमा आँप किन्न आइरहेको छौँ। आमामामा। कसरी केजी छ लसुन? 250। दामी रहेछ लसुन, धनियाँ दामी छ। आँप किन्न आइरहेको छौँ। के हो यो चाहिँ? ए, जामुन। कसरी केजी? ए, कसरी? 20 रुपियाँ पावा। जामुन किन्नु त फु, 20 रुपियाँ पावा अरे, 2 पावा। यो त खानुपर्छ अरे क्या। झिँगा बसिरहेछ तर।
पाकेको छ धेरै नि त।
अहिले छोप्नु न अनि, झिँगा बस्यो अन्त राम्रो।
मान्छे हेरिन्छ।
जामुन हामी किन्दैछौँ, हाम्रो आन्टीले दिँदै हुन्छ। के हो आन्टीको नाम चाहिँ? तपाईँको नाम के हो? सोधेको नि बा, ढकनी देवी हो कि भनेर नि।
मेरो नाम
के भन्नुभयो?
कति लिनु?
40को दिनु न।
सितली रे।
त्यो राम्रो राम्रो दिनु ल।
सितली।
पेतली। हाम्रो पेतली देवी हो कि कति?
देवी।
पेतली देवी। हाम्रो यहाँ आन्टी, पेतली देवी आन्टीले हाम्रो जामुन चाहिँ स्वास्थ्यको लागि खानुपर्छ अरे नि त।
खानु नि।
वर्षमा एक दुईचोटि खानुपर्छ भन्नुहुन्छ होइन। हामी एउटा चाखिहाल्छु ल, यताको चाख्छु म चाहिँ। ल, जामुन हो यो चाहिँ गाइस सर। बहुत मिठो छ। जामुन। ए, राम्रो दिनु है, त्यो नच्याप्टे गरेर।
धेरै पाकेको छ रे।
हरैचा बजारमे आज हामी हजुर किन्दैछ, लगेर जाने त नि। कहाँ? हरैचा बजार हो, हरैचा बजार।
हम पहिना हमें सामान।
आन्टीको दुईवटा खाइदिइसकेँ मैले।
खानु नि।
दाना खानुहुन्छ हुँदैन आन्टी?
कुन 20 टका पावा।
यस्तै यस्तै। धेरै पाकिहालेछ नि त।
काँचो काँचो हुन्छ कि?
80को लिन्छ आन्टी? 80को। के हो त हजुरको नाम चाहिँ? नाम भनेको के भन्छ तपाईँहरूको भाषामा? गाउँ होइन हौ, नाम।
नाम सोधेर के हुन्छ?
सोध्ने नि, नामले बोलाउने नि त नि। ढकनी देवी आन्टी भन्नु पर्यो। अब त्यो भन्नु परेन कि नामै बिना बोलाउनु त हो, मान्छे भन्दै बोलाउनु? नामले बोलाउँदा अब आन्टी भन्यो भने यहाँ धेरै आन्टीहरू छ, कसलाई हो कसलाई नाम भन्दा नामबाट भन्दा मलाई रहेछ भन्ने हुन्छ नि त, होइन? ए, आन्टीहरू पनि के बेच्नु भएको?
धनियाँ,
यो कति यो? दाल के छ नि? अहिले खाएको छैन अनि। धनियाँ यहाँ पटुवा चाकु रहेछ। पुगेको छैन, हाल्नु। यसरी किनिरहेको छ हामी। आन्टीहरूले हामीलाई हेरिरहनु भएको छ। पक्रे। यसरी छ यहाँनिर, यसरी। ल, हामीले किनिसक्यौँ, अब जाने। तेजीसँग ठोकेर झन्डै लड्यौँ। अब हम लोग जाइछि। हमारा हमसफर उधर, हमारा हमसफर उधर है। हम जाइछि। हमारा बड़े भाई किधर गया? आँप त सबै फुटेछ नि त नि, फुटिहालेछ।
फुटेको नि।
ए।
कुन आँप भन्छ यसलाई चाहिँ आन्टी?
अब जे हमरा सब त जेठुवा आम कहै।
जेठो आँप हो। यसको त ओ भित्रको त ठुल्ठुलो हुन्छ होला।
होइन नि।
सानो हुन्छ।
चाख्नु ल।
भयो, चाख्नु भयो। अब धोकै छैन। चाख्नु दिँदै हुन्थ्यो आन्टीले, मैले चाख्ने
चाख्नु खान नि त, गाछको फल हो नि त।
हो।
चाख्नुपर्छ।
चाख्नुपर्छ अरे, कति महान हृदय हुनुहुन्छ। हुन्छ आन्टी। यहाँ जहिले पनि लसुन चाहिँ एकदम धेरै बिक्री हुन्छ। यहाँ चाहिँ ज्यादा लसुनै बिक्री हुँदो रहेछ है। लसुनको बजार हो भनेर पनि बुझ्दा हुन्छ। यो हरिचा बजार सबै लसुनै लसुन छ। यहाँ बुबुले मालदा कति हो? मालदा हो खै हो? कसरी केजी अरे? से अरे ओकरसँगै छ अरे। कति चाख्नु पऱ्यो नि एउटाको त नि, मिठो छ कि छैन? चाख्नु, यहाँ चाख्नु दिनुभएको छ हामीलाई। सिजनको फलहरू चाख्नु दिनुहुन्छ अरे। कसरी केजी? 40 रुपियाँ। ल 40 रुपियाँ केजी हाम्रो आँप किन्ने हुन्छ दाजुले। अँ मेरो दाजु हो नि त, हामी किन्नु पऱ्यो नि अब। एक केजी लानुभयो? एक लानु। यहाँ त दामी आँप देखेर सिन्द्री सिन्द्री टाइपको यो। ए आन्टी माफ गर्नुहोस् हजुर। यसरी छ आन्टीले मलाई यहाँ चाख्ने एक आँप दिनुभएको छ। त्यहाँ पनि हुन्छ, त्यहाँ लिन, यहाँ चाहिँ मैले लिएँ। ल आँप दिँदै हुनुहुन्छ। हो धनी गाउँ होइन, धनी गाउँको हाम्रो आन्टीले धनियाँ बेच्दै हुन्छ मलाई होइन। 50 रुपियाँ पाउ अरे। धनियाँ पनि लाँदैछौँ। फल्छ अरे क्या यो, उम्रिन्छ अरे। हाम्रो मोरङ पथरी हो। पथरी। नाम के हो आन्टीको?
नाम पनि लानुहुन्छ?
नाम साह्रै राम्रो हुन्छ नि त नि। म यो एउटा ढोडेलाल माझी बाबालाई चिन्छु नि, ऊ तल ऊ काखरमारीको।
कहाँको? ए।
ढोडेलाललाई चिन्छु, खखनी ठकनी ढकनी देवीलाई चिन्छु। हामीले त्यहाँ शिविर राखेको थियो क्या, त्यही भएर
ए।
8:30 भइसक्यो।
त ऊ राम मन्दिरमा, राम सीता मन्दिरमा। ल ल ल म दिन्छु। ल अब हामीले लग्यौँ र अब भने डाइरेक्ट एयरपोर्टको हाम्रो यात्रा सुरु हुनेछ। अब यता यात्रा यहाँबाट हो, यताबाट, यहाँबाट अब हामी बाटो लाग्यौँ। यात्रा अब हाम्रो रेडी हुन्छ यताको।
फाइनली हामी चाहिँ अब विराटनगर एयरपोर्ट पुग्यौँ हो। यहाँ चाहिँ हिजोसम्म चाहिँ पुरा पानी थिएछ, आज चाहिँ अलिक सुकेछ होइन भर्खर भर्खरै। अनि यहाँनिर चाहिँ पुरा पानी नै पानी रहेछ हो। हर्क साम्पाङले भने जस्तै जस डुब्नु चाहिँ डुबान नै रहेछ। फाइनली पुग्यौँ हामी चाहिँ। अरू यहाँ नयाँ नयाँ संरचनाहरू पनि बन्दै रहेछ, भवनहरू होइन। म चाहिँ टक्कै त्यहाँ पार्किङमा राखेर अब भित्र गेटभित्र छिर्नको लागि जाँदैछौँ। दाइले बोकिरहनु भएको थियो मोबाइल चाहिँ होइन। गाह्रो छ हाम्रो नेपालको एयरपोर्ट, बर्खामा त गाह्रै हुन्छ नि।
चाहिँ विराटनगर एयरपोर्ट आइपुगेँ।
भित्रसम्म जान्छु नि। यो चाहिँ एयरपोर्ट पानी नै पानी थिएछ हौ यहाँ चाहिँ। एयरपोर्टको अवस्था यस्तो छ हाम्रो नेपालको। नगर एयरपोर्ट एरिया दामी छ। हामी इधर है एसियामा एयरपोर्ट छ। आज चाहिँ एउटा मिस्टेक भएछ क्या। खास चाहिँ विराटनगर टु काठमाडौँ टिकट काट्नुपर्ने थियो मैले होइन, मैले आफै काटेको टिकट। कस्तो आँखा के भयो क्या, के अरे भद्रपुर टु काठमाडौँ काटेको छु होइन। पुरा दाइ पुरा बिच्किरहेको थियो मेरो साल दाजु, बिच्किएर हो आज गाह्रो भयो। बल्ल बल्ल मिलायो यता गरेर 11:30को फ्लाइट दाइलाई छोडिवरी म चाहिँ फर्केँ है। ल दाइलाई पुऱ्याएर म चाहिँ एयरपोर्टबाट निक्लेँ हो। अहिले फेरि उयो चिट काट्छ मलाई त्यहाँनिर ढिलो भयो भने। विराटनगर एयरपोर्ट पुरा पानी नै पानी थिएछ हिजोसम्म चाहिँ, दामी भइरहेको थियो। गाइस अब म चाहिँ हिँडेँ घरतिर। I'm very sorry. एयरपोर्टको जिन्दगी हर्क साम्पाङले भनेको त कुरा सही हो है, पानी नै पानी। आज पानी नपरेको अलिक सुकेछ, नत्र भए त खाली नहुने रहेछ यहाँ। ल गाइस भरे भेटौँ ल। ल के भएछ, फाइनली म चाहिँ ग्रामथाम इकाइको सेमचुङ हेर्न पनि आएको छु विराटनगरबाट फर्किँदाखेरि। र हाम्रो यहाँनिर पेमा चेलीज्यू र हाम्रो रूपेश दाजुको घरमा बाबा हुनुहुन्छ। तपाईँ चाहिँ हाफे लाएर आउनु भने हुन्छ त नि। ठिक छ ठिक छ। दाजुलाई यहाँ मैले यो चाहिँ हाम्रो सेमिचुङ भवन, ओहो दामी भएछ नि अहिले त सेमिचुङ भवन। अब हामी खोल्न जाँदैछौँ। वा यो चाहिँ ग्रामथान इकाइको सेमिचुङ। म चाहिँ यहाँ ग्रामथान इकाइको सेमिचुङमा निक्लेर होइन, यहाँ अब फोटोहरू बनाउनु दिनुभएको छ। फोटोहरू बनाउनको लागि पनि हेर्नलाई गएको थिएँ। त्यसपछि यहाँनिरबाट हल्का फल्का कसरी गफसफ गरेँ होइन, अनि खाना खाने कि खानु भनेर खानासाना खाएर अब म चाहिँ फर्केँ गाइस। जय प्रेम।